सङ्घर्ष र आजको दिन बलिदान, जो बलिदानका ती सपुतहरूलाई सम्झिने हो जसले शोषित पीडित जनताको मुक्तिका लागि, दासत्वको जीवनबाट मुक्ति पाउनका लागि बाँच्नुभन्दा आफूलाई बलिदान गरेर जुन बाटो देखाइदिए त्यो दिनको रूपमा यसलाई सम्झिनुपर्छ।
शहीदहरूको जो सपना थियो, मधेस आन्दोलनले आन्दोलन पश्चात धेरै कुराहरू हासिल पनि भयो, धेरै कुराहरू बाँकी पनि छन्। त्यसका लागि अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
प्राप्त भएका कुराहरूलाई संरक्षण गर्ने, रक्षा गर्ने र बाँकी अधिकारलाई प्राप्त गर्नका लागि, न्याय दिलाउनका लागि, सामाजिक न्यायका लागि, समानताका लागि, स्वतन्त्रताका लागि, हक अधिकारका लागि एकताबद्ध भएर सघर्ष गर्ने र त्यो पनि प्राप्त गर्ने, त्यो दिशामा अगाडि बढ्ने।
अनि अहिले जुन मधेसको मुद्दा अगाडि बढाएर जुन दलहरू राजनीति गरिरहेछ, उहाँहरूको बिचमा एउटा मोर्चाबन्दी गर्ने र एजेन्डामा सहमति गर्ने कुरा भइरहेछ, त्यसमा हजुरहरूको के छ?
होइन, अब यो मधेस पहिलो कुरा त यहाँको स्टार्टिङ शब्दप्रति नै मेरो आपत्ति छ। के आपत्ति हो भने यो मधेसको मुद्दा मात्र होइन, यो राष्ट्रिय मुद्दा हो। पहिलो मधेस एउटा राष्ट्र हो, यो मुलुकमा धेरै राष्ट्रियताहरू छन्, यो मधेस हो र यो मधेसको समस्या राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्याहरू समाधान गर्ने, शोषित पीडित जनतालाई न्याय दिलाउनका लागि चाहिँ के हो भनेदेखि परिवर्तनकारी शक्तिहरू एक ठाउँ आउनुपर्छ, एकताबद्ध हुनुपर्छ र सङ्घर्षमा लाग्नुको अरू विकल्प छैन। त्यसकारणले जे जति प्रयासहरू भइरहेछ त्यसलाई निरन्तरता दिँदै परिणाममा पुर्याउन आवश्यक छ।
अनि समाजवादी मोर्चा
अब समाजवादी मोर्चाको निर्माणमा मेरो महत्त्वपूर्ण भूमिका थियो। त्यसका घोषणापत्रदेखि लगाएर नीति निर्माण गर्ने काम समेत काममा सहभागी हुनै पर्यो। तर समाजवादी मोर्चामा हुँदैखेरि मोर्चाकै माध्यमबाट पुष्पकमल दाहालजी प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकिसकेपछि मोर्चाभित्रै रहेका आफ्नै सहयोगीलाई विश्वासघात मात्रै गर्नु भएन कि पिठुमा छुरा बोक्नुभयो। त्यो पिठुमा छुरा बोक्ने कार्य जुन भयो त्यसले कसरी सहकार्य हुन सम्भव हुन सक्छ? त्यसैले समाजवादी मोर्चामा अहिलेको अवस्थामा जसपाले सहकार्य गर्न सक्दैन। जब किन सक्दैन भने सहकार्य गर्दै गर्दा ती सहकार्य जोसँग गरेको छ उसैले पिठुमा छुरा बोक्ने र राज्यको साधन प्रयोग गरेर पार्टी विभाजन गर्ने, नेता किन्ने, अनेक धन्दा गर्न थाल्ने हो भने के को लागि सहकार्य, कुन विश्वासको आधारमा सहकार्य हुन्छ? त्यस कारणले अहिले समाजवादी मोर्चामा यथास्थितिमा सहकार्य सम्भव छैन।
मोर्चा सम्भव छ छैन?
अब यी भविष्यका कुरा हुन्, धेरै कुरा सम्भव छ भविष्य।
अनि जब तपाईँ सरकारमा हुनुहुन्छ त्यतिखेर यो मधेसको यो लाहान नगरीलाई बिर्सिजानुहुन्छ, जब सरकारबाट बाहिर हुनुहुन्छ त्यसपछि यो लाहान नगरीलाई सम्झिनुहुन्छ, त्यसमा पनि के छ?
अहिलेको सरकारलाई।
अब जसले जो सरकारमा छ उसले सम्झोस् न, हामी त सम्झिराखेकै छौँ। कहाँ भयो?